शाहले भौतिक पूर्वाधारको क्षेत्रमा स्थानीय सर्वसाधारणको माग अनुसारको योजना ल्याएर समयमा पूरा गर्ने प्रतिबद्धता सहितको चुनावी एजेन्डा ल्याएका छन्। उनको राजनीतिक इमान्दारिता र चुनावी मुद्दाबाट प्रभावित भएर जनता समाजवादी पार्टी नेपाल सुरुङ्गा नगरपालिकाका मेयरका उम्मेद्वार साबिर अली हुसेनले पार्टीको सम्पूर्ण संगठन सहित राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सप्तरी क्षेत्र 4 का उम्मेद्वार सीताराम शाहलाई मतदान गर्ने बताएका छन्। यो प्रवेश केवल पार्टी परिवर्तन होइन, यो राजनीतिक धार परिवर्तन हो। तेजुलाल चौधरी र बबी सिंहले चुनावी मुद्दा भन्दा चुनाव जित्ने रणनीतिलाई प्राथमिकतामा राखेर चुनावी अभियानमा जुटेका छन्। यस क्षेत्रमा उम्मेद्वारहरूले विगतदेखि नै चुनाव जित्ने प्रमुख आधार जातीय मतलाई बनाउँदै आएका छन्, तर यस पटकको चुनावमा यो आधार भत्किँदैछ। बालेन शाहको बढ्दो प्रभावले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल, नेपाली कम्युनिस्ट पार्टी, जनमत पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै जात जातिका नेता तथा कार्यकर्ता प्रवेश गर्ने क्रम तीव्र रूपमा चलिरहेको छ।